केही रोज्दैन। सुतिसक भुँडे आयो काउली बुढे, आयो चस्मे बुढे, द काउली बुढी सो।
मुटु माग्यौ तिमीले, यहाँ छिमेकी सुन है मेरो गीत, आहा मैले गाउने गीत के अहिले। मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ, देऊ कि भनी खोजे अरे पाइन मुटु दुईटा, मलाई माया गर्ने तिमी नै हौ एउटा, मेरो माया हो मेरो माया। माया भनेर त भन्ने हो, यहाँ यो बुढीलाई पनि चाहिँ कहिल्यै चाहिँ नि सुख शान्ति नहुने भयो, जहिले मैले काम गर्नुपर्छ है। केटाकेटी पनि आजभोलि यति मातिएर हिँडेका छन् नि, यो बुढीलाई यसो चाहिँ नि दुःखमा सघाउनु कतै, जिन्दगी त छैन कामै गरेर जाने भयो क्या मेरो। आज फेरि आज पाहुना आउँदै हुनुहुन्थ्यो, के खुवाउने हो, यो काम गर्नु कि मैले उहाँहरूलाई केही बनाएर खुवाउने कि? हे शिव, कति बेला आइपुग्नु हुने हो फेरि, है आइपुग्नु भयो कि क्या?
हेलो, नमस्ते काउली बुढिया, नमस्ते, नमस्कार नमस्कार नमस्कार, धन्यवाद।
ओहो नमस्कार हजुर, नमस्कार हजुर, स्वागतम छ। बास्ना त निकै मिठो पो छ त हजुर, यो त कुन बरानको हो यो?
हो र, मिठो आयो? खै कोनि
सेन्टिङ आयो नि त फेरि।
आयो, तपाईँको पनि आइरहेछ,
आहा होइन, दिपक लिम्बु, दिपक लिम्बु आयो के बास्ना है, मलाई थाहा भयो क्या, ठ्याक्क पारेर बस्नुहोस्, म यहाँ बसिहालेँ है।
आयो है। हुन्छ, हजुर पनि बस्नुहोस् ल।
अनि म काम गर्दै थिएँ, अब के गर्नु हजुर, बुढी मान्छे है, घरमा कोही छैन, यसो काम गर्ने बस्ने, हजुरहरू जस्तो पाहुनालाई चाहिँ घरमा स्वागत गर्ने त्यही छ हजुर।
हजुर, धन्यवाद धन्यवाद, एकदम ठिक छु,
आराम हुनुहुन्छ हजुर? आहा, अनि अरू सब तन्दुरुस्त फिटफाट हुनुहुन्छ नि?
एकदम ठिक छु।
एकैछिन मेरो छिमेकीलाई म केही भनिहाल्छु है त हजुर।
हस् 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 हस्,
मेरो घरमा चाहिँ नि छिमेकी आज यस्तो चाहिँ नि पाहुना आउनु भएको छ, हाम्रो नेपालको शान, पहिलो विजेता चाहिँ नि नेपाली ताराको चाहिँ नि विजेता, हामी सबैको चाहिँ नि मनमुटुको धड्कन हाम्रो दिपक लिम्बु, चर्चित गायक, उहाँलाई चाहिँ नि मेरो काउलीको घरमा स्वागत छ। एकचोटि जोरदार ताली है छिमेकी।
धन्यवाद धन्यवाद। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको आज काउली बुढी सोमा आउने अवसर मिल्यो र सम्पूर्ण काउली बुढी जुन तपाईँहरूको टिम छ, धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर।
Thank you so much.
आहा, अहिले चाहिँ नि हजुर के गर्दै हुनुहुन्छ दिपकजी?
अहिले गीत गाउँदै नै छु, गीतमै छु, सङ्गीतमै छु, अलिअलि प्रोग्राममा छु, तर जे यो माहौलभित्रै छु।
हजुर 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 हजुर। देश विदेश त चाहिँ नि यहाँले उति बेलै भ्याउनु भयो, अहिले कतिको हिँडिराख्नु भयो?
अहिले पनि भइरहेको छु, समय सापेक्ष सबै कुरा मिलेको खण्डमा भ्याइराखेको छु, गरिरहेको छु।
अहिले नि भ्याइराख्नु भयो। हजुर, यो फिल्मी चाहिँ नि, फिल्मी लाइनमा यहाँले चाहिँ नि गीतहरू, चलचित्रका गीतहरू लगायत चाहिँ नि आधुनिक गीतहरू चाहिँ नि कति सालबाट चाहिँ नि धमाधम सुरु गर्नुभयो यहाँले?
मैले 2062 भनेपछि 63बाट सुरु गरेँ हो।
हजुर, 63।
नेपाली तारा जब जित्ने अवसर मिल्यो, जितेँ, त्यसपछि अवसरहरू पाएँ, सबै किसिमका गीतहरू गाउने अवसर पाएँ।
हजुर हजुर।
त्यो मध्येमा अब फिल्मी गीतहरू पनि गाएँ। त्यही
त्यति बेला त सबै हिट भयो त हजुर फिल्मी गीत त, एक लतत्व छ नि यहाँले त चाहिँ नि त्यो बेला होइन, त्यति बेला फिल्म, अझ फिल्मभन्दा चाहिँ यहाँका गीतहरू चाहिँ नि सुपर।
खै हिट भएछ सबैले त्यही। हजुर, गीतहरू राम्रो भए, सबैको एउटा सपोर्ट, माया।
हजुर हजुर, एउटा गीत जाओस् न हजुर, हजुरको स्वर बिना सुरुवात गर्नै मन लाग्यो।
धन्यवाद। तिम्रो मायामा हराउँदैछु म, तिम्रो मायामा रमाउँदैछु म, तिम्रो मायामा हराउँदैछु म, तिम्रो मायामा रमाउँदैछु म, यसरी नै मायामा हराउला, यसरी नै मायामा रमाउला, यसरी नै मायामा हराउला, यसरी नै मायामा रमाउला, तिम्रो मायामा हराउँदैछु म। Thank you.
तिमीलाई मन पराउँदैछु यसो थप्यो है हजुर, ल जोरदार ताली।
म
आहा, यो यस्तो मिठो आवाज है यहाँको चाहिँ नि, उति बेला पनि त्यस्तै थियो है। अब यहाँ त निकै पुरानो भइसक्नु भयो क्या, गाउँदा गाउँदै क्या भइसक्नु भयो नि हजुर।
त्यस्तो पुरानो भएर म होइन होला,
उति बेला 2000 चाहिँ नि 5बाट चाहिँ नि सुनेको हजुर, अहिले कति भइसक्यो हेर्नुहोस् त हजुर।
ठिकै हो।
तर पनि यहाँको चाहिँ नि आवाजमा चाहिँ नि जस्ताको तस्तै मैले चाहिँ यो बुढीको आशिष त लाग्छ क्या हजुर हजुर, यो त ड्याङ्गै पारेर लाग्छ।
धेरै धेरै धन्यवाद तपाईँको एकदमै आशीर्वाद प्रशंसाको लागि। ल धन्यवाद।
अब यो यहाँले सबै गीत यहाँका चर्चाको चाहिँ नि उचाइमा पुग्या पुगे पुग्या पुगे हुन्छन् होइन, त्यो मध्ये पनि यहाँलाई चाहिँ नि स्पेसल एउटा भन्ने हुन्छ नि?
स्पेसल भन्ने त अब धेरै नै हुन्छन् भन्दाखेरि, तर पनि एउटा दिपक लिम्बुलाई गीतहरू एकदम गीतहरू गाइरहेको अवस्थामा अलिकति एकदमै मान्छेले अथवा एउटा सबैले एकदमै नोटिस गर्ने गीत चाहिँ चलचित्र हिम्मतमा मैले गाएको थिएँ।
आफूलाई मनपर्ने क्या हजुर? हजुर।
त्योभन्दा अगाडि पनि एल्बम नेपाली तारा त गरेकै हो, यद्यपि भने जस्तो भएन, तर लक्किली अब चलचित्र हिम्मतमा चाहिँ गाएको थिएँ मैले, त्यही भएर मन पराएको भन्ने गीत होइन, कल्पनामा भन्ने होइन।
हजुर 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 हजुर। आहा, मेरो कल्पनामा आज एउटी परी थाहा छैन खोइ कुन स्वर्गबाट
त मलाई भन्दा तपाईँलाई आउँदो रहेछ शब्द।
म त आउँछ नि हजुर। मेरो कल्पनामा आज एउटी परी, यो गाउनु पर्यो हजुर।
आज गाउँ त?
ल गाउँ हजुर गाउँ।
मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी।
आहा
मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। रूप छ रङ्ग छ कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ, आहा। नागबेली चाल छ मायाको छाल छ, साँच्चै कमाल छ, आहा। मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको।
मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको,
Thank you, thank you, thank you.
मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको।
मन पराएको, मैले त्यही भएर मन पराएको। धन्यवाद, धन्यवाद, धन्यवाद।
आहा, जोरदार ताली है मेरो छिमेकी। यस्तो मिठो गीत सुनेर नि चाहिँ नि मलाई ठ्याक्क तपाईँले जति बेला गीत रेकर्ड गर्नुभएको थियो मलाई मन परायो जस्तो चाहिँ नि महसुस भयो क्या।
हजुर,
यति बुढी मान्छे यस्तै हुँदो रहेछ झन् बुढेसकालमा।
त्यस्तो भयो, यस्तै हुँदो रहेछ। धन्यवाद।
यति भनेर म हजुरलाई चिया ल्याएर आइहालेँ है हजुर।
लु लु त लु, खाइदिउँ न त जाडोको बेलामा।
यस्तो मिठो गीत सुनेर मलाई हजुरलाई कुराउनु मन लागेन, तातो तातो चिया लिएर आउँछु।
प्लिज प्लिज, लु त, ल तात तातो चाहिँ उम्लिँदै भग भग उम्लिँदै गरेको।
एकैछिन बस्नु छ है हजुर।
हस्
त्यहाँ छिमेकी चाहिँ मेरो नातिनीहरू छन्, नजर नलाउनु नि फेरि त्यहाँनिर है, फेरि तपाईँलाई डिस्टर्ब लाग्ने फेरि है हजुर।
हस् हस्, लाउँदिनँ ल। हस् हस् हस्, thank you.
ल म चिया ल्याइहालेँ है त।
ल ल।
आयो चस्मे बुढी, द काउली बुढी सो। आयो चस्मे बुढी, द काउली बुढी सो।
तातो तातो चिया आयो है हजुर, तातो तातो चिया आयो है हजुर, तातो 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 चिया आयो है।
आहा, ल एकदमै ताली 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 ताली
दिपकज्यूको झझलको आइहाल्ने, तातो चिया खुवाउन मन लगाइहाल्ने भन्ने मन लाग्यो है।
लगाइहाल्ने है। ल धन्यवाद, धन्यवाद, धन्यवाद।
ल हजुरलाई कालो मलाई सेतो। लु दुईटा भैँसी छ मेरो घर, एउटा कालो चिया दिन्छ, एउटा चाहिँ नि
हस् हस् हस्। ए कालो चिया पनि दिन्छ?
दिन्छ नि हजुर।
कस्तो खालको दिन्छ हौ?
अब गोरो मान्छेलाई कालो चिया दिएर अब तपाईँलाई कालो बनाउँछु, म चाहिँ नि काली मान्छेलाई चाहिँ नि सेतो चिया खुवाएर सेती बनाउनु पर्यो।
हस्, सेतो चिया सेती बनाउँछु। हुन्छ हुन्छ, हस्। तर तपाईँ सेतो नै हुनुहुन्छ?
होइन हजुर, काली हो नि हजुर, काली हो नि हजुर।
काली हो? खै त्यस्तो लाग्दैन, काउली चाहिँ हो होइन।
झन् अहिले काम गर्दा गर्दा त चाहिँ नि यस्तो चाहिँ नि फुर्सदै भएको छैन क्या हजुर, त्यस्तो भयो है। टन्नै विदेश त टन्नै गइसक्नु भयो होला।
गएँ अलिअलि, हामी जहाँ हाम्रो नेपाली बसोबास गर्नुभएको छ जति राष्ट्रतिर, जति विदेशतिर होइन, सबै नभए पनि धेरै ठाउँ गएको छु।
हजुर हजुर। पछिल्लो समय चाहिँ नि आफ्नै युट्युब च्यानल खोलेर पनि गीतहरू टन्नै निकाल्नु भएको रहेछ।
ल धन्यवाद, एउटा सानो भयो भने प्रमोसन गरिदिनु छ नि मेरो यो युट्युबमा सिम सिम झरीमा भन्ने गीतहरू, धेरै गीतहरू हालिरहेको छु।
होइन होइन, धेरै चाहिँ नि झरीमा भन्ने पनि सुनि है म, सिमसिम झरीमा है। हजुर हजुर। कस्तो प्रतिक्रिया अहिले, पहिला र अहिलेमा कति फरक छ हजुर प्रतिक्रिया?
प्रतिक्रिया त्यही नै छ, सबैको पोजिटिभ नै प्रतिक्रिया छ, सबैको सपोर्ट नै छ। तर अब समय अनुसार अब काम गर्दै जाँदाखेरि अझ भने जस्तो कामहरू समय अनुसार दिन सकिरहेको छैन कि जस्तो लाग्छ, आफैलाई एउटा फिल हुन्छ, त्यो चाहिँ छ।
हजुर हजुर
तर प्रतिक्रिया त जहिले पनि सबैको एउटा पोजिटिभ नै छ, मायै छ, साथ छ, त्यही भएर अहिलेसम्म यहाँ छु।
हजुर। यो क्षेत्रमा लगाइराख्दाखेरि होइन, गाह्रो पिरो साह्रो भन्ने कुरो जिन्दगीमा सबैको हुन्छ।
हुन्छ
दिपक ज्यूको चाहिँ नि जिन्दगीमा कहिले त्यस्तो पीडा भयो यो क्षेत्रमा चाहिँ नि आइराख्दाखेरि, गीत गाउन आइराख्दाखेरि त्यो बेला हुन्छ?
होइन, कहिलेकाहीँ अब त्यो हुन्छ त्यस्तो किसिमको, अब त्यो भनेर हिँड्ने कुरो पनि होइन होइन, तर अब अप एन्ड डाउन्स त भइहाल्छ नि होइन, कहिले धेरै, कहिले थोरै, कहिले सामान्य, कहिले काम चलाऊ होइन, कहिले धेरै, त्यसकारण हुन्छ।
हजुर हजुर, भइहाल्छ।
अब त्यो
सुरुवात कसरी भएको थियो? एकचोटि चाहिँ हाम्रो छिमेकी थाहा नभएको छिमेकी हुनुहुन्छ कि यहाँको विषयमा धेरै
सुरुवात भन्नाले प्रोफेसनली सिङ्गिङमा लागिसकेपछि कि त्योभन्दा अगाडि?
लाग्दै गर्दा हजुर दुःख हुन्छ नि हजुर, लाग्दै गर्दा।
अब दुःख त त्यस्तो भन्नाले अब सुनसरी प्रकाशपुर मेरो घर, मैले पछिबाट आफ्नै गाउँघरमा गाउँदा गाउँदै पढाइको सिलसिलामा धरान गएँ, धरानमा गीत गाउन थालेँ।
ओहो
देउसे भैलो गाउँदै गाउँदै गर्दा क्याम्पसतिर गाउँदै गाउँदै गर्दाखेरि एक किसिमको माहौल भयो, सबैले चिन्न थाल्नुभयो, सपोर्ट गर्न थाल्नुभयो।
हजुर हजुर
अनि त्यहाँ पूर्वाञ्चलमा हुने अधिकांश कम्पिटिसनहरूमा भाग लिन्थे,
हजुर हजुर
सफल हुन्थे, I mean प्रथम हुन्थे। अनि त्यो गर्दा गर्दै पछिबाट यता नेपाली तारा भन्ने प्रोग्राम आयो 2062मा, 2005।
हजुर हजुर
अनि त्यहाँ आइसकेपछि अझ बढी स्ट्रगल सुरु भयो।
हजुर हजुर
त्यसपछि त्यहाँ पनि अब सबैको साथ सपोर्ट एउटा मेहनतले गर्दाखेरि नेपाली तारा हुने अवसर पाएँ। त्यसपछि झन् अझ स्ट्रगल सुरु भयो।
भयो भयो
अनि गीत गाउने स्ट्रगलमा गीत गाउन थालेँ। समय सँगसँगै सबैको माया सपोर्टले गर्दाखेरि राम्रा राम्रा एकदमै गीतहरू पाउँदै गएँ। त्यसपछि झन् स्ट्रगल भयो, कुन अर्थमा भने त्यो पाएको चिज, त्यो जुन चिज छ त्यसलाई चाहिँ सस्टेन त गर्नु पर्यो नि, होइन?
हजुर
त्यो हिसाबले स्ट्रगल गरेँ।
हजुर हजुर
अब अहिले धेरैले भन्नुहुन्छ भनेको जस्तो गीत आइराखेको छैन, होइन, कता जानुभयो, कता हराउनु भयो भन्ने खालको कुराहरू सायद मैले भने जस्तो अझै चिज दिन नसकेर नै होला।
त्यो किन होला?
त्यस कारणले गर्दा त्यसको लागि अर्को स्ट्रगल छ। त्यस कारणले गर्दा स्ट्रगल त अलवेज भइ नै रहन्छ।
हजुर हजुर
तर अब होला नि, 12 वर्षमा त के खोलो पनि फर्किन्छ भन्छन् होइन। मेरो पनि अब जस गर्दैछु, एल्बम गर्दैछु, फुटकर गीतहरू गर्दैछु, भिडियोहरू बनाउँदैछु,
अब पहिले यहाँ त चलिसक्नु भएको हो, फेरि पनि अब त्यतिकै रफ्तारमा गइराखिन्छ भन्ने पनि छैन, किन भन्दाखेरि यहाँले त्यो छाप छोडिसक्नु थोरै पनि हुन्छ, किनभने छाप दिइसक्नु भएको नि त हजुर, हजुर त्यो भएको छ नि त हजुर।
फेरि पनि चल्नु पऱ्यो नि त। छैन, कहिलेकाहीँ थोरै पनि हुन्छ, फेरि जानु, फेरि माथि चढ्नु त पऱ्यो नि त, हो र? ल धन्यवाद त्यसको लागि।
हजुरले चाहिँ नि कति कति जति चाहिँ नि गीतहरू चाहिँ नि रेकर्डिङ गर्नु
मैले लगभग 1400-1500 जस्तो गीतहरू गाएँ भन्ने लाग्छ मलाई चाहिँ।
बेसी भने चाहिँ फिल्मकै गीत होला है हजुर।
धेरै अब डाटा पनि राखेको छु, कति त अब छैनन् पनि, कति त फिल्मका पनि छन्। 300वटा चलचित्रभन्दा पनि बढी चलचित्रमा कामहरू गरेँ, गीतहरू गाएँ, अनि एल्बममा, अनि फुटकर गीतहरू, खैर त्यस्तै हो।
हजुर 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 हजुर। अघि एल्बमको कुरा गर्नुभएको थियो, एल्बममा चाहिँ नि एउटै गीत छ होला हजुर, के के कस्तो हुन्छ हजुर?
4वटा गीतहरू छन् जसमा शब्द सङ्गीत डम्बर नेपालीजीको छ, आवाज मेरो छ, अनि रुबुसा क्रिएटिभ वर्क्स प्रोडक्सनबाट चाहिँ यो एल्बम आइरहेको छ।
हजुर हजुर। यसो अब यस्तो चिया पनि खाइसक्नुभयो एउटा चडक्क, अब हजुरको त आज त गफगाफ भन्दा पनि हजुरको गीत चाहिँ नि सुन्न पाए चाहिँ नि यो काउलीलाई चाहिँ नि आनन्द हुन्थ्यो।
ल है त।
ल ल
माया गर मायालुले मायामा अलि अलि लौ लौ लौ, फेरि माया गर मायालुले मायामा अलि अलि लौ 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 लौ, देखाउँदिन दुनियाँलाई दिन्छु मायामा छल्ली छल्ली लौ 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 लौ, हल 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 हलेको सक्छ तिमीलाई मेरो माया भन्न कति लाग्छ, जति हिसाब गर्यो उति मनले माग्छ, हिसाब गरौँ भने सातै जुनी लाग्छ।
अह ल ल ल ल देख ल म डान्सिङ है, देखाउँदिन दुनियाँलाई दिन्छु मायामा छली छली लौ ल ल ल कति लाग्छ
वान मोर। माया गर मायालुले मायामा अलि अलि लौ।
मायालुले दिन्छु ल ल ल आहा जोरदार ताली।
Thank you, thank you, thank you, धन्यवाद धन्यवाद
यस्तो मिठो हजुरले चाहिँ यति राम्रो गाउनुहुन्छ नि हजुर।
है।
म चाहिँ नि अब यहाँको स्वरको चाहिँ नि बडो ठुलो फ्यान हेर्नु यो गीत त होइन मान्छेको पनि फ्यान, मान्छे अघि नै भनिसकेँ हजुर मैले है।
बहुत ठुलो फ्यान, मान्छेको त होइन नि, मान्छेको पनि। ल धन्यवाद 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 धन्यवाद।
यो गीत अहिले झन् चर्चामा आयो हजुर।
आजभन्दा अब 9-10 वर्ष अगाडि चलचित्र घायलमा हाम्रो महेश खड्का दाजुको सङ्गीत, मदन घिम्रे उहाँको शब्द, अन्जु पन्तजी र मैले गाएको थियौँ घायल भन्ने चलचित्र।
आहा हजुर हजुर
पछिल्लो समयमा अब डान्स ग्रुप जुन बिट्सले फेरि पनि एउटा डान्स गरेर चाहिँ कभर डान्स गरेर अझ सुनमा सुगन्ध सबैमा एउटा चित परिचित गराउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। यतिकैमा चाहिँ नि एउटा हजुरलाई मैले सरप्राइज दिँदैछु है।
ए हो र, के होला नि,
ओ के यो चाहिँ नि गीत सुनेर मलाई केही भन्न मन लाग्यो है हजुर।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
यो राम्रोसँग धेरै मेरो छिमेकी
लु त के हो त्यस्तो, पैसा हो?
होइन हजुर, के होला त हजुर है यो यसो चाहिँ नि
होइन, यसो अब कहिलेकाहीँ सानो अलिक बच्चा बच्चीहरूले मिठो गीत राम्रो गीत गाइदिँदाखेरि बाजे बोजू जुन अब हुन्छ नि बुढापाकाहरूले आशीर्वाद स्वरूप लु यो चिया खानु भनेर दिनुहुन्छ नि त, बा त्यसरी नै दिने हो क्या।
हजुर हजुर हो कि है। जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, म त सक्ने कुरा गर्छु भन तिम्रो लागि मर्छु,
ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, म त सक्ने कुरा गर्छु भन तिम्रो लागि मर्छु, हो म त तिमी बिना पागलै हुन्छु, एक्लै एक्लै हाँस्छु हो एक्लै रुन्छु, म तिम्रो भइसके तिमी मेरो बन्नु ल, हे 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 नाइ नभन्नु ल।
म तिम्रो भइसके तिमी मेरो बन्नु ल, ए नाइ नभन्नु ल।
हजुर भन्दिनँ भन्दिनँ।
आहा ल ताली है, कस्तो लाग्यो मेरो साथमा चाहिँ
हस् धन्यवाद। एकदम राम्रो। यो फुल सँगसँगै फुलसँगै दिँदाखेरि भन्ने शब्द पनि भनिदिनु भएको भए हुन्थ्यो नि।
हजुर। यो चाहिँ नि
नाइ नभन्नु ल मात्रै भन्ने, ए के हो त खास?
नाइ नभन्नु लमा नि सबै पर्छ के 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 कुरा होला त्यो मिलाएर बुझ्नु होला है हजुर।
ए हो र, हस् ल म मिलाएर बुझेँ, धन्यवाद।
अब चाहिँ नि यहाँले त अब कैयौँ कैयौँ वर्ष भयो यो चाहिँ नि साङ्गीतिक क्षेत्रमा लागेको, कति वर्ष भयो हजुर? वर्ष ठ्याक्कै
त्यस्तो कैयौँ कैयौँ भन्दाखेरि धेरै पनि भएको छैन, 12-15 वर्ष त हो नि, 2 दशक पनि भएको छैन।
12-15 भने अनि कैयौँ भयो त। आमा यिनी त
अस्ति भर्खर मात्रै नेपाली तारा भयो जस्तो लाग्छ होइन, तर केही समय त्यो बित्यो, तर पनि जर्नी अझै स्ट्रङली एकदमै मजाले चलि नै रहेको छ क्या।
हजुर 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 यत्रो वर्ष भइसक्यो। यहाँले चाहिँ नि महिला चाहिँ नि साथीहरूसँग धेरै कार्यहरू गर्नुभयो, जस्तै अन्जु पन्तज्यू हुनुभयो होइन, उहाँलाई पनि अब व्यक्तिगत रूपमा यहाँले चिन्नुहुन्छ। पछिल्लो समय चाहिँ नि यहाँलाई मनपर्ने चाहिँ नि महिला गायिका यहाँको मनमुटुमा अहिले त थुप्रै हुनुहुन्छ, एउटा भनिदिनु पर्यो क्या हजुर।
अब एउटै मात्रै भन्न चाहिँ होइन, यो एउटा यस्तो सोध्नु चाहिँ नगर्नुहोस् क्या तपाईँहरू होइन।
हुन्छ क्या हजुर, हजुरलाई स्पेसल्ली मनपर्ने हुन्छ।
अब एउटा भन्ने त छैन, अहिले धेरै नै राम्रो राम्रो गाउने गायिकाहरू मात्र नभएर गायकहरू, भाइ बहिनीहरू, मित्रहरू भनौँ न, अझ म त भाइ बहिनी भन्दा पनि मित्र भन्न रुचाउँछु होइन।
हजुर हजुर
सबैजना राम्रै हुनुहुन्छ, सबैजना राम्रै हुनुहुन्छ।
भनेपछि सबैजना यहाँलाई मनपर्छ
अब नाम भन्दाखेरि भरे दुईजनाको भन्दा अर्कोको छुट्ला, अर्कोको भन्दा, त्यस कारणले समग्रमा सबै
होइन? व्यक्तिगत कसैलाई हुन्छ नि त हजुर, व्यक्तिगत।
त्यस्तो छैन। अब अस्मिता अधिकारीजीले पनि राम्रो गाइराख्नु भएको छ रचना उहाँ, अनि चौहान बहिनी होइन, अनि धेरै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब अहिले जस्तै बेनिसा पौडेल भन्ने पनि हुनुहुन्छ होइन।
हजुर
अब कसको भन्ने भन्दै जाँदाखेरि समीक्षाजीहरू पनि हुनुहुन्छ,
भनेपछि मैले बुझिहालेँ हजुर। अस्मिता अधिकारी लगायत चाहिँ नि अहिले आउने चाहिँ नि हाम्रो नानी बाबुहरूको चाहिँ नि यहाँलाई मनपर्छ असाध्यै।
जे सबैको मनपर्छ।
त्यति बेला र यति बेलाको चाहिँ नि यो टेक्नोलोजी हुन्छ नि हजुर, इङ्ग्लिस है हजुर, यो यसो मिसाइदिएको कतिको फरक लाग्यो यहाँलाई?
हुन्छ हुन्छ। अब पहिला र अहिले अब टेक्नोलोजी जे फरक भएको छ, धेरै कुराहरू, सबै कुरो त होइन, धेरै कुराहरू टेक्नोलोजीले सहज बनाइदिएको छ।
हजुर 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 हो हो हजुर
तर कहिलेकाहीँ त्यो सहज बन्दै गर्दाखेरि, त्यो सहजताले गर्दाखेरि हामी चाहिँ अलिकति अल्छे भयौँ कि जस्तो लाग्छ होइन। तर पनि त्यस्तो अल्छे हुनु चाहिँ हुँदैन, मेहनत गर्नु चाहिँ छोड्नु हुँदैन।
छोड्नु।
टेक्नोलोजी भन्ने कुरो त आइहाल्छ नि होइन, त्यस्तो लाग्छ।
अब यो फुल पाएपछि अब मलाई चाहिँ नि जवाब के फर्काउँ फर्काउँ आहा त त्यो हातमै राखिरहेको देखेँ होइन, भन्नु न, अरू पनि भन्नु न।
त्यही नै हो, नाइ नभन्नु ल, तपाईँ पनि नाइ नभन्नु ल। त्यही
तपाईँको चाहिँ थुप्रै गीतहरू छन्, त्योबाट यसो चाहिँ नि जाओस् न केही।
है त। एउटा अघि तपाईँले गुनगुनाउँदै गर्नुभएको म गाइदिन्छु ल, तपाईँले मुटु
मुटु माग्यौ तिमीले, हो हजुर, ल हुन्छ,
मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ, दिउँ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, तपाईँको त एउटा छैन, दिउँ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसमै हो एउटा, मेरो काउली मेरो काउली मेरो काउली।
हो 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 गर्छ हजुर हजुर मेरो काउले
धन्यवाद। काउली
वा भनिदिनु पर्यो क्या हजुरले।
मेरो काउली ल, धन्यवाद धन्यवाद।
यो साँच्चीकै चाहिँ नि महिला नै भने जस्तो लाग्यो। यी गीतहरूको चाहिँ नि जति तारिफ गरौँ चाहिँ नि त्यत्तिकै चाहिँ नि गर्नै नपर्ने क्या हजुर मलाई त्यस्तो क्या मलाई।
है, त्यस्तो लाग्छ। ल धेरै धेरै धन्यवाद त्यसको लागि।
यहाँको गीतहरू यति सुनियो हजुर, यति नाचियो, अब कुरा नगर्नु। अब अहिले चाहिँ नि पहिला त फिल्मको गीतमा त एक चाहिँ नि एक छत्र रूपमा चाहिँ यहाँले सर्लकै खाइदिनु भयो है हजुर, मिठो रहेछ हजुर।
अहिले चाहिँ नाच्नु छोड्नुभयो? चिया साह्रै मिठो रहेछ, यो एक थोपा पनि छोड्नु मन लागेन।
ल ल खाइदिनु सबै।
ल धन्यवाद।
अहिले फिल्म नयाँ फिल्मतिर यसो अब त्यो गीतहरू आउने छैन हजुर पहिला जस्तो फिल्ममा
अब अलिअलि आउला कि जस्तो छ, आउँदैछ।
आउँदैछ।
एक दुईवटा कामहरू गरिरहेको छु, एल्बमकै कामहरूमा अलिकति छु।
हजुर हजुर
कहिलेकाहीँ आफूले खेलेको गीतमा video as a model, as a present पनि भइ पनि हाल्छु।
हजुर,
अनि त्यस्तै त्यस्तै काममा बिजी छु। फिल्मको आउँछ, अब आउँदैछ।
हो हो हो। अब हेर्ने मान्छेलाई त ठ्याक्कै यहाँको उमेर भन्न मिल्छै मिल्दैन है हजुर, मिल्छ उमेर भन्नु?
तपाईँ कति वर्ष पुग्नुभयो?
म त पुगेँ नि हजुर 60 70 80 पुग्न लाग्यो।
तपाईँभन्दा 4-5 वर्ष मात्रै जेठो हो।
ए हो हजुर, ए 4-5 वर्ष मात्रै जेठ हो।
त्यति मात्रै यसो गरेर कसो होला, त्यति मात्रै हो, त्यति मात्रै हो।
ल ठिकै छ। अब यो यस्तो चाहिँ नि आफूलाई चाहिँ नि हजुरले चाहिँ नि एकदम राम्रो बनाएर चाहिँ नि अगाडि बढिराख्नु भएको छ है हजुर। अब बुढी मान्छे हजुर, अब कहिले के बोल्छु है, दाँत फुत्किसक्यो, अब बोल्दाखेरि जिब्रोले पनि एउटा बोल्दा अर्को अनर्थ लाग्ने हुन्छ क्या मेरो घरमा भएको छ।
त्यस्तो त भएको छैन अहिलेसम्म, भएको छैन।
अब कति बेला भइरहेको हुन्छ यहाँनिर हेर्दै गर्नु होला मेरो कस्तो त्यस्तो हुन्छ है, मैले केही गल्ती गरेँ होला।
हजुर छैन छैन गल्ती
अब यसो हजुरलाई केही मेरो छिमेकीलाई केही भन्नु मन लाग्यो कि छ भने यसो भनिदिउँ है हजुर।
त्यस्तो त खासै केही पनि छैन, तर सम्पूर्ण तपाईँको छिमेकीहरूलाई त्यही हो, म गायक दिपक लिम्बु अझ बढी राम्रो राम्रो गीतहरू ल्याएर आउँछु होइन।
आउँछु।
फेरि पनि समय मिल्यो भने तपाईँहरूको काउली बुढी, तपाईँहरूको छिमेकी काउली बुढीकोमा फेरि पनि कार्यक्रम गर्न आउँछु। अनि काउली बुढी उहाँले एकदमै माया गर्नुहुन्छ मलाई, त्यसरी नै तपाईँहरूले पनि मलाई माया गरिदिनु होला।
हो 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 हो,
हजुरको छिमेकीहरूलाई चाहिँ म यसरी नै भन्छु।
आहा, एकचोटि जोरदार है मेरो छिमेकी, अत्यन्तै खुसी लाग्यो।
धन्यवाद।
अब मेरो घरमा आइदिनु भयो, यहाँलाई चाहिँ नि मेरो घरमा स्वागत गर्न पाउँदा आज चाहिँ नि खाना मैले पकाउनु पर्दैन, आज छिमेकीले मलाई दिन्छन् होइन, होइन आज छिमेकीले मलाई होइन
पर्दैन, हावाले नै अगाइन। ए ल ठिक छ। ए म त हावै खाने हो कि भनेर नि।
हावा अलि नबाँचिएला कि है, एक त जिउ उडाउला जस्तै छ हावाले, अनि त्यो पनि भन्न सकिन्न हजुर है। अब यो हावाले उडाएको सन्दर्भ धेरै भयो जस्तो छ हजुर है, उडाउने भयो भने उडाओस्, अब पानीका कुरा गरौँला बिस्तारै।
पानीले
हजुरको त आज आवाजै सुन्नु मन छ, त्यस कारण एउटा
आवाज अहिलेसम्म बोलिरहेको छु त नि,
यो गीतको आवाज के हजुर, हजुर हजुर स्वरको आवाज हजुर, एउटा गीत चाहिँ नि चटक्क जाओस् हजुर है, छुट्टिने बेलामा एउटा सुनाएर जानु पर्यो।
गीतको आवाज। ए मैले माया गर्न जानिन होला,
ढुक्कु टुक्कु ढुक्कु
मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, छाडी जानै पर्थ्यो र।
क्या छाडी जानै पर्छ र, क्या छाडी, अब छाडी त जान थाल्नुभयो।
धन्यवाद। त्यो छाड्ने बेलामा भएर मैले ठक्क एउटा स्टोरीमा पनि मिल्यो नि त, त्यही भएर गाइदिएको।
ओ हजुर आज घरमै बसेर जानु न त, के फरक, घरमा भनिदिनु क्या, बुहारीज्यूलाई भनिदिनु आज काउलीकै घरमा बस्छु भन्नु, मिठो मिठो खुवाएर भोलि पठाउँछु क्या।
नबस्नु अहिले नबस्ने हुन्छ, त्यो पनि सल्लाह गरौँला नि अहिले।
हिँड्नु न त भित्रै सल्लाह गरौँला है, खुसी लाग्यो मेरो घर आइदिनु भयो, उतै जाउँ न त एक।
ए ल हुन्छ, एकछिनमा जाउँला। र खुसी लाग्यो तपाईँकोमा कार्यक्रममा पनि आइयो, धेरै नाम सुनेको काउली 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 बुढी काउली बुढी, एकदमै राम्रो, खुसी लाग्यो तपाईँसँग भेट्ने अवसर।
हजुर हजुर
र सबै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि चाहिँ धेरै धन्यवाद।
ल
हजुरका गीतहरू चाहिँ नि सुपर सुपर चाहिँ नि सगरमाथामा चढुन् हजुर, यही आशिष दिन्छु है।
ल गीतै चढ्यो नि ल
चढुन् चढुन् हजुर, गीतै चढाउने हो त सगरमाथामा।
ल
ल हजुर हिँड्दै गर्नु, म लिएर आउँछु हजुर।
कुनबाट जानु?
यो यताबाट भित्र जानु, त्यहाँ भैँसी पाले हल्ला फेरि ख्याल गर्नु है हजुर।
ल हस्, धन्यवाद। हस् हस्, ल धन्यवाद धन्यवाद धन्यवाद।
ल हिँड्दै गर्नु है, म आएँ।
ल हस् ल।
देख्यौ छिमेकी कति हेर्छौँ है दिपक लिम्बु, यस्तै हेर्न पाइन्छ के मेरो घरमा बसिरह हेर हेर, म आज यतै बसालेरै छोड्छु त्यसका बाद। ल बस है।
अन्न पानी केही रुच्दैन सुतिसक भुँडे, आयो काउली बुढे, आयो चस्मे बुढे, द काउली बुढी सो।